छ। हाम्रो भन्सारमा, हाम्रो नगरपालिका गाउँपालिकामा सिटी क्यामेरा जलान हुन्छ, तर प्रत्येक बोर्डर छैन भन्सारमा हाम्रो सिटी क्यामेरा, सिसी क्यामेरा किन जलान हुँदैन? त्यो कनाडा व्यापार महासङ्घले त्यहाँबाट गरोस्। अर्को कुरो, किसानले पाउनुपर्ने मूल हाम्रो सामानको त्यो व्यापार सङ्घले मूल्य निर्धारण गरेर अनि मात्र हुन्छ। बजारमा के हुन्छ, उहाँ सस्तोमा हाम्रो किसान इन्डिया किन जाने? त्यो मूल्यमा हाम्रो नेपालमै व्यापार, हाम्रो नेपालमा प्रत्येक बजारमा पाउन सकोस् भनेर त्यस्तो अवधारणा हाम्रो व्यापार महासङ्घबाट आउनु पर्यो, त्यहाँ पहल हुनु पर्यो। भएन भने तपाईँ पहल, किनभने व्यापार सङ्घको दायित्व छ 50% मैले किसानमा हामी लगानी गर्छौँ भनेर हाम्रो व्यापार महासङ्घको प्रतिबद्धता त छ नि त। प्रत्येक व्यापार महासङ्घले पनि किसानसँग सम्बन्ध राखेर गर्ने काम व्यापार महासङ्घकै नै हो। त्यसै कारणले गर्दा व्यापार महासङ्घ, किसान महासङ्घ, अरू सङ्घ संगठन अनि बसेर किसानको बिचमा हामी सबै कुरा कार्य सम्पन्न गर्नु भन्ने मेरोबाट अनुरोध त्यतिकै छ। अनि अरू त छलफलै हुन्छ।
अपने सबसे कार्य पहिले भ्यालु चेन के बारे में कार्यक्रम हम सब राखे छलिए। उद्योग वाणिज्य संघ, नेपाल सरकार, हेल्भिटास, चार पाँचटा संस्था सबसे एहिसँ पहिले भेल छलै होइन। तऽ अपने सबके ई किसान के सरोकार वाला बात में बेसी से बेसी जेना वरिष्ठ उपाध्यक्ष होला उनको सबके हम अहिया के लोग छे, सब जोड़ल छै किसाने से। नेपाल तऽ कृषि प्रधान देश है, सब कहै छै नहीं, लेकिन उद्योग वाणिज्य संघ के बेसी से बेसी जेना सीमान्तकृत साना किसान सबके सवाल वाला संगठन है, एहि सबसे जोड़ के अपने सब आगामी दिन के रणनीति सब बनेबै कहि कऽ हमरा सबके एकटा अपेक्षो है। अब अपने सबके बेसी हरेक सेक्टर के संस्था उद्योग वाणिज्य संघ छै, कृषि मात्रै समेट के नहीं हेतै, कपड़ो वाला छै, उद्योगो वाला छै। ताहि दुआरे कृषि से संबंधित बात जेना अपने जोड़ देलिए किसान से हमसब अध्यक्ष जी आवे है तऽ बेसी से बेसी टाइम देबै, ओहिके लागि धन्यवाद। आ हमसब आशावादियो छी कि अपने सब जल्दी हमरा सब जरे अपने सब जोड़बै कहे अपने सबसे ई हमर एकटा अपेक्षा।
र बस्नको लागि जुन गाँस बास कपास सुरक्षित आवास पनि भूमि नै हो। त्यसो भएको कारणले भूमि एकदमै अति आवश्यक नभई नहुने अन्तर्गत पर्छ। र यो भूमिको अभियान किन कसरी सानो परिचय दिन चाहन्छु। यो विधिवत रूपले नेपालमा 2061 सालमा राष्ट्रिय भूमि अधिकार मञ्च काठमाडौँमा दर्ता भएको सङ्गठन हो। यसको राष्ट्रिय निर्देशिका 2018 अन्तर्गत दर्ता भएको सङ्गठन हो। यसमा अहिले पनि नेपालको 61वटा जिल्ला अन्तर्गत यसको छाता सङ्गठनहरू छ र यसमा आबद्ध अलिकति फरक मैले अघि नै भनिसकेँ कि भूमि अधिकार अथवा भूमि सम्बन्धी जोडिएको पीडितहरू छन्, जो चाहिँ भूमिबाट वञ्चित छन्, जसको भूमि नै छैन र अगुवा जो हरुवा चरुवा हुन्छ, कमैया कमलरी हुन्छ, त्यस्ता व्यक्तिहरू भूमि अधिकार मञ्चसँग जोडिएको छ। महिलाहरू पनि छन्, जुन हाम्रो भूमि अधिकार मञ्चको नारै छ आधा पुरुष आधा नारी, जमिनमा हक बराबरी भनेर है। त्यसो भएको कारणले महिलालाई पनि हामीले हाम्रो सङ्गठनमा 80% महिलाहरू नै छन्। त्यो जग्गा जमिन भएको महिलाहरू पनि छन्, किनभने जग्गाको स्वामित्व महिलालाई पनि चाहिन्छ भन्ने हिसाबले यो आन्दोलन अभियानहरू गरेका छ। अब यसमा यो भूमि अधिकार मञ्चले अहिले ठ्याक्कै अहिले सन्दर्भमा भन्ने हो भने ठ्याक्कै 20 वर्ष पुगेको छ यसको विधिवत रूपले शरणबाई आन्दोलनहरू गर्दा गर्दै पनि अब हामीले फरक फरक किसिमले मोहीका आन्दोलनहरू गरेका छौँ, त्यसै गरी गुठीको आन्दोलन गरेका छौँ है, उखडाको आन्दोलन गरेका छौँ, समुदाय वनभित्रको डिमार्केसनभित्रका कुराहरूको आन्दोलन गरेका छौँ। यो लामो सङ्घर्ष गर्दा गर्दै पनि यथार्थ जो भूमि पीडित छ, जसलाई भूमि चाहिन्छ, जसलाई अति आवश्यक छ, त्योहरूलाई चाहिँ हामीले अहिलेसम्म दिन सकिराखेको अवस्था छैन। त्यो जटिल समस्या भएको कारणले त्यसमा पनि सबैभन्दा वञ्चित र पिछडिएको समुदायहरू, त्यो दलित समुदायहरू सँग ठोकिन्छ। र नेपालमै सबैभन्दा बहुसङ्ख्या फेरि मधेस प्रदेशमा के अरे छ। र त्यसमा पनि दलित समुदायहरू पनि भित्र पनि अति विपन्न सङ्ख्याको हिसाबले, सङ्ख्याको दृष्टिकोणले हेर्ने हो भने त्यो मुसहर समुदायहरू छ है। अहिले पनि हामीले धेरै पत्र पत्रिकाहरूमा लेखिरहन्छौँ, बोलिरहन्छौँ, 95% अहिले पनि भूमिहीन या सुकुम्बासीहरू खोज्नुहुन्छ भने मधेस प्रदेशमा दलित समुदाय, दलित समुदायभित्र पनि त्यो मुसहर समुदायहरू छ, त्यो हामीले किटानै गरिसकेका छ। त्यसो भएका चेन्ज हुँदैन। यो सङ्घ संस्थाहरूले हामीले पनि 15-20 वर्षदेखि काम त गर्यौँ, तर राम्रो किसिमले फर्केर हेर्ने क्रममा जुन हाम्रो लगानी छ, जुन हाम्रो मेहनत छ, जुन हामीले योगदान दिएका छौँ, त्यो योगदान अनुसारको प्रतिफल पाएको छैन। धेरै चिज नीतिका कुराहरू, संविधानमा लेख्ने कुराहरू, के अरे भूमि ऐनहरूमा हामीले चेन्ज त गर्यौँ, तर यथार्थ कुरा जुन पीडित परिवारहरू छ, त्यो पीडित परिवारहरूलाई हामीले दिन सकिराखेको अवस्था छैन। ती दलहरूले पनि र विभिन्न सङ्घ संस्थाहरूले पनि जहाँ पावरका कुराहरू हुन्छन्, त्यो ठाउँमा कमजोर समुदायहरूको प्रतिनिधिहरू, कमजोर समुदायको आवाजहरू दबिन्छ है। त्यसो भएका कारणले हामीले नमुनाको लागि एक दुई ठाउँ त गरौँला, तर त्यो बिलाएर जान्छ। त्यसलाई हामीले एउटा नीतिको रूपमा कसरी लान सकिन्छ, त्यसलाई राजनीतिसँग कसरी जोड्न सकिन्छ, त्यसलाई सरकारसँग, सरकारको पोलिसीसम्म कसरी जोड्न सकिन्छ भन्ने तर्फले हामीले हेर्न पर्छ। त्यसो भयो भने राम्रो हुन्छ। र गर्ने हो भने साँच्चै नै मधेसभित्र जति सुकुम्बासीहरू छ, जति भूमिहीनहरू छ, यदि सबै स्थानीय सरकार, सबै नेताहरू र सबै पार्टीको कार्यकर्ताहरूले छातीमा हात दिएर हामी निर्मूल गर्छौँ, यो समस्याको समाधान गर्छौँ भनेर लाग्ने हो भने सम्भव छ। हामीले देखेका छौँ है, त्यो गुठीको जग्गा हुन्छ कि समुदाय वनको जग्गा हुन्छ कि खेर गएको जग्गा हुन्छ कि त्यो जमिनदारहरूले अतिक्रमण गरेर लुकाएर राखेको जग्गाहरू हुन्छ, त्यसलाई राम्रो किसिमले केलाएर लाने हो भने त्यो व्यवस्थापन गर्ने अहिले पनि पाटो छ। धेरै जग्गाहरू छ, तर त्यो जमिनदारहरूले त्यो जग्गाहरू उपयोग गरेका छ, जोतेर खाइराखेको छ। त्यो जग्गा हामीले स्थानीय सरकारले नक्साङ्कन गर्ने हो भने त्यो खेर गएको जग्गा अथवा लुकाइएको जग्गा, नेपाल सरकारको जग्गा पनि हामीले करार खेतीमा लगाउन सक्छौँ। त्यो छ। समुदाय वनको छेउछेउमा अहिले पनि छ, के अरे जग्गा, त्यस्तो गरेर सधैँको लागि, किनभने लिजको प्रावधानहरू अथवा स्थानीय सरकारले उपयोग गर्नको निम्ति यति सुकुम्बासी भूमिहीनहरूलाई सर्टेन सुकुम्बासी भूमिहीनहरूको तथ्याङ्क, किनभने कसलाई दिनुपर्ने, करार खेतीमा कुन चाहिँ व्यक्तिलाई राख्नुपर्ने, कुन चाहिँ व्यक्तिलाई न।